हामीले अहिले यसको ब्रिफिङ गरिरहँदाखेरि यो फोल्डिङ त आवश्यक परेन, फोल्डिङ
अब किन घुँडा भएकोले चाहिँ हामीले फोल्डिङको आवश्यक परेन। अब घुँडा भएन भने चाहिँ हामीले नि जोइन्ट चाहिँ राख्नुपर्ने हुन्छ। हजुर
भनेपछि यो अहिले हजुरले भनिहाल्नुभयो कृष्ण ओलीको खुट्टा होइन, उहाँको चाहिँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समयमा कृष्ण ओली, मेघा घिमिरे उहाँहरू सामाजिक सञ्जालमा चर्चामा आएसँगै उहाँहरूको कृत्रिम हातखुट्टा जोड्ने सन्दर्भ पनि जोडिएको थियो। आम मानिसको चासो भएको थियो कि कहाँ जोड्ने, कसले जोड्ने, कसरी जोड्ने, यो एउटा चासोको विषय बनेको थियो। र पछिल्लो समयमा हामीले मेघा घिमिरेलाई हस्पिटलमा ल्याउँदाखेरि लिम केयर नेपाल प्रणाली जोरपाटीमा रहेको छ, यहाँ ल्याउँदाखेरि यहाँ हामीले प्रोथेटिक्स अर्थोटिक्स क्लिनिसियन अमित रत्न बज्राचार्य डाक्टरसँग भेट भएको थियो र उहाँको हामीले छोटो प्रतिक्रिया लिएका थियौँ। उहाँले काम गर्ने शैली, उहाँहरूको व्यवहारको शैली हामीले देखाएका थियौँ। यो जो व्यवहारहरू देखेर, उहाँको काम गर्ने शैली देखेर धेरैजनाले उहाँको वाहवाही गर्नुभएको थियो, उहाँको तारिफ गर्नुभएको थियो। र आज हामीले उहाँको फेरि उहाँकै यो हस्पिटलमा आएर, लिम केयर नेपाल प्रालीमा आएर हामी उहाँसँग भेटघाट गर्दैछौँ। र पछिल्लो समयमा कृष्ण ओलीको खुट्टा जोड्ने विषयमा, मेघा घिमिरेको विषयमा र सरकारले यस्ता मानव अङ्ग अथवा हातखुट्टा प्रत्यारोपण गर्ने नीति नियमको विषयमा के गर्दैछ, कस्तो गर्दैछ, उहाँको पहल के हुँदैछ, यो विषयमा विविध विषयमा र हामी कुराकानी गर्दैछौँ। हजुर, यति बेला चाहिँ हामी doctor prosthetics orthotics clinician Amit Ratna बज्राचार्यलाई हामी स्वागत गर्न चाहन्छौँ। अमितजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, पछिल्लो समयमा जो हामीले एउटा भिडियो अपडेट गरेका थियौँ त्यसमा चाहिँ तपाईँको तारिफ निकै आएको थियो होइन, तपाईँहरूको व्यवहारको शैली, तपाईँले गर्ने कार्यको शैली निकै तारिफ गर्नुभएको थियो। योसँग जानकार हुनुहुन्छ हजुर?
हजुर, मैले हेरेँ, मैले पनि यस्तो हेरेँ, तर कमेन्टमा पनि हेरेँ, फिडब्याक्सहरू हेर्दाखेरि जस राम्रो कमेन्टहरू आएको देखेर मलाई पनि अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो। किन भन्दाखेरि हामीले एकजना बिरामीसँग, एकजना हाम्रो क्लाइन्टसँग गर्ने व्यवहार होइन, अब हुनुपर्ने त्यही हो। हामीले म त साधारण रूपमा सबैलाई त्यही नै व्यवहार गर्छु। अब त्यो साधारण व्यवहार गर्दाखेरि पनि यति मतलब कमेन्ट आउँदाखेरि मलाई अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो।
तर सबै डाक्टरहरूले होइन तपाईँ जस्तो व्यवहार गर्दैनन् भन्ने गुनासो आइरहेको बेला तपाईँ एउटा उदाहरणीय पात्र बन्नुभयो नि।
अब यस्तो हुन्छ, सबैको आफ्नो आफ्नो एउटा चाहिँ बानी बेहोरा पनि होला होइन। अब सबैको आफू, अब म बच्चैदेखि चाहिँ यसरी नै अलि कम बोल्ने र अलि बिस्तारै बोल्ने होइन, अलि पोलाइट बोल्ने भएर होला। अब डक्टरहरूको सन्दर्भमा पनि अब हुन्छ, कहिलेकाहीँ मलाई पनि चाहिँ अलिकति कामको प्रेसर हुँदा, किन भन्दाखेरि हाम्रो कामको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकजना डक्टरले धेरै बिरामीहरू जाँचिराख्नुपर्ने, धेरै क्लाइन्ट्सहरू हेरिराख्नुपर्ने भएकोले त्यसमा चाहिँ विभिन्न प्रकारका हाम्रा होइन हुने भएकोले चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो कारणले पनि फरक भएको हुनसक्छ। अब ममा चाहिँ अलिकति सहनशीलता बढी भएकोले चाहिँ त्यो भएको होला, अरू खास त्यस्तो केही पनि होइन।
हजुर, ओके, हामी तपाईँको करियर फोकस गरौँ। जस्तै अहिले तपाईँले लिम केयर नेपाल प्रणाली भन्ने सञ्चालन गर्नुभएको छ, यो सञ्चालन गर्नुभएको कति भयो?
अब मैले यो म आफ्नो पेसामा आएको त झन्डै 15 वर्ष नाग्यो म यो पेसामा आएको। अब मैले चाहिँ पहिला 2006मा चाहिँ एउटा लिमटेक भनेर सुरु गरेका थियौँ। त्यो चाहिँ सानो स्केलमा हामीले सानो सेटअपमा सुरु गऱ्यौँ। अनि त्यो सुरु गरिसकेपछि त्यो काम गर्दै जाँदा मलाई चाहिँ अनुभव के भयो भन्दाखेरि अब यो सानो मतलब सेवाले मात्र पुगेन। किनभने मैले के देखेँ भन्दा धेरै मान्छेहरू चाहिँ नेपालमा सेवा पुग्दैन, नेपालमा सेवा छैन, राम्रो चाहिँ सेवा छैन भनेर जहिले पनि विदेश जानुपर्ने अवस्था देखेँ मैले। अनि त्यो भएपछि कमसेकम यो चाहिँ हामीले तोड्नुपर्छ कमसेकम देशमै चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कसरी सेवा दिने, एउटा चाहिँ गुणस्तरीय सेवा कसरी दिने भन्ने हिसाबमा चाहिँ मैले अनि हामीले चाहिँ फेरि लिमकेयर नेपाल भनेर अब अलिकति अलि राम्रो सुविधा ब्रोड गरेर भनेर मैले गरेको चाहिँ यो चाहिँ हामीले धेरै भएको छैन, 3 वर्ष मात्र भयो। लिमटेकलाई हामीले चाहिँ त्यो छोडेर अनि फेरि लिमकेयर भनेर चाहिँ हामीले सुरु गर्यौँ।
जस्तै लिमकेयर सञ्चालनमा आएको 3 वर्ष भयो करिब करिब होइन, 3 वर्षको यो समय अवधिमा कति मानिसहरूको अथवा कति अपाङ्गहरूको हात खुट्टाहरू लगाइसक्नुभयो यहाँले?
अब एक्ज्याक्टली मैले भन्नुभन्दाखेरि पनि अब कमसेकम पनि मैले 50 जनासम्मको चाहिँ हामीले हात र खुट्टा गरेर 50 जनासम्मको चाहिँ हामीले हात खुट्टा लगाइसक्यौँ। अब कतिपय चिज चाहिँ हामीले फ्रीमा पनि गऱ्यौँ। अब हामीले अहिले भर्खरै चाहिँ यो 2 वर्ष भयो 3D hand भनेको तपाईँले अगाडि पछाडि देख्नुहुन्छ 3D printer छ, त्यो चाहिँ हामीले अहिले चाहिँ कुइनाभन्दा मुनि काटेकोहरूलाई चाहिँ एकदम फ्रीमा चाहिँ हात हालिदिन्छौँ, कुइनाभन्दा मुनि काटेकोलाई होइन, त्यो फ्रीमा हालिदिन्छौँ। अब यो समेत सबै गर्दाखेरि चाहिँ 50 जति पुग्यो होला। हजुर।
जस्तै हजुरले भन्नुभयो नि, जस्तै फ्रीमा पनि हामीले कतिको गरेका छौँ भन्नुभयो नि, यसरी फ्री कस्टमा गर्दाखेरि तपाईँहरूलाई हुने फाइदा चाहिँ के त?
अब यस्तो हो, फाइदा भने हामीले फ्री भनेर चाहिँ अब हामीले नै सबै पकेटबाट खर्च त हाल्न सक्दैनौँ। अब कहिले कोही चाहिँ यस्तै शुभ चिन्तकहरू कोही आउनुहुन्छ, तपाईँहरूकोमा त्यस्तो कोही छ भनेर भन्नुहुन्छ, अनि हामी भेटाइदिन्छौँ। अनि कहिले चाहिँ अब जस्तै यो हामीले 3D printer चाहिँ हामीले क्यानाडाको सहयोगमा, क्यानाडाको एउटा युनिभर्सिटी अफ भिक्टोरिया भन्ने एउटा संस्था छ, उहाँहरूको सहयोगमा हामीले चाहिँ एउटा अर्को एक्ट नेपाल भन्ने एउटा संस्था छ, त्योसँग मिलेर हामीले चाहिँ गरिरहेको छौँ। अब हामीले नै गर्न त गाह्रो छ, किनभने हाम्रो पनि एउटा सीमा हुन्छ खर्च गर्ने। त्यही कारणले अब हामीले चाहिँ कस्तो भने मैले अघि पनि भने हात खुट्टा भनेको एउटा प्रोडक्ट मात्र होइन है, एउटा वस्तु मात्र होइन, यसमा चाहिँ यो पुरै क्लिनिकल सर्भिस यसमा इन्भल्भ हुन्छ। एउटा हात काटिसकेपछि वा अझ इलेक्टिभ सर्जरी भन्छौँ, कुनै पनि कन्डिसनमा जस्तै क्यान्सर भएको अवस्थामा चाहिँ हामीले कहाँनिरबाट काट्ने, कहाँनिरबाट काट्दाखेरि चाहिँ बिरामीलाई चाहिँ सजिलो हुन्छ भन्ने एउटा सर्जरी गर्दाखेरि नै पहिल्यै विचार गर्न सक्ने। अब एक्सिडेन्ट भयो भन्दाखेरि चाहिँ एक्सिडेन्टमा त हामीले त्यो विचार गरिराख्न सक्ने अवस्था हुँदैन र लाइफ सेभिङ अपरेसनहरू गर्दाखेरि भन्दा बाहेक चाहिँ त्यहाँदेखि नै यो हाम्रो कृत्रिम अङ्ग चाहिँ पुनर्स्थापनाको कार्य सुरु हुन्छ है। त्यो अवस्थामा के गर्नुपर्छ, फिजियोथेरापी कस्तो गर्नुपर्छ, कुन कुन मसल्स बलियो हुनुपर्छ भनेर त्यो आउँदाखेरि 2-3 महिना चाहिँ त्यो प्री प्रोस्थेटिक म्यानेजमेन्ट गरेपछि मात्र अनि हामी प्रोस्थेटिक म्यानेजमेन्टमा आउँछौँ। अनि हामीले कृत्रिम हात खुट्टा जडान गर्दाखेरि पनि मैले खुट्टा बनाएँ, ल लियो खुट्टा भयो भनेर म हिँडाएर दिएर पठाउने, जस्तै कतिपय क्याम्पहरूमा हुन्छ नि, आउँछ सट्ट नाप्छ, ल खुट्टा बन्यो जाऊ भन्ने, यो त्यस्तो होइन, यो चाहिँ पुरै सर्भिस। अब त्यो खुट्टा बनाइसकेपछि हामीले चाहिँ खुट्टा फिट छ कि सबै हाम्रो जिउको अलाइनमेन्टहरू हुन्छ। जसरी हामीले एउटा बिल्डिङ बनाउँदा एकजना इन्जिनियरको काम हुन्छ, सबै अलाइनमेन्ट हेर्ने, कति कहाँ कति भार दिने, त्यो सबै हाम्रो फिजिक्स चाहिँ यसमा युज हुन्छ। अनि त्यसपछि हामी हिँड्न सिकाउँछौँ। अनि हिँड्दाखेरि कसरी हिँड्ने, उहाँको मसल्सको कुन चाहिँ मसल्स विक छ त्यसलाई चाहिँ कसरी कम्पेन्सेट गर्ने भनेर त्यो सबै एउटा क्लिनिकल प्रोसेस हो। यो क्लिनिकल प्रोसेस कमसेकम पनि हाम्रो चाहिँ स्ट्यान्डर्ड क्लिनिकल प्रोसेस 3 देखि 4 महिना चल्छ एकचोटि हिँडाउनसम्म जाँदाखेरि होइन। त्यही कारणले चाहिँ अब यो प्राइस चाहिँ जुन भन्छौँ नि हामीले, कस्टको कुरा आउँदाखेरि कस्टको कुरा भनेको एउटा खुट्टाको मात्र कस्ट इन्भल्भ हुनु हुँदैन, सोच्नु भएन होइन, त्यो सबै चिज चाहिँ इन्भल्भ हुनुपर्छ, इन्क्लुड हुनु, त्यसपछि मात्र हामीले चाहिँ एकजना व्यक्तिलाई चाहिँ पुनर्स्थापना राम्रोसँग गर्न सक्ने अवस्था हुन्छ।
जस्तै यसरी हातखुट्टा जडान गर्ने भन्ने बित्तिकै यसको जस्तै रकमको कुरा आउँछ, खर्चको कुरा आउँछ होइन, समस्या साह्रो गाह्रोको कुरा आउँछ। जस्तै कति हात काटिएको तपाईँहरूलाई लाउन सजिलो, कस्टको ठाउँमा अलिकति सस्तो, कति खुट्टा काटिएको सस्तो, तपाईँहरूलाई जोड्नु पनि सजिलो, यो बारेमा अलिकति भन्नुहोस् न, कस्तो हुन्छ?
हजुर, अब हामी कहाँ जो पनि आउनुहुँदा सबैभन्दा पहिला चाहिँ पैसाकै कुरा सोध्नुहुन्छ होइन। किन भन्दाखेरि हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो नेपालको कन्टेक्समा भनेको त हाम्रो आर्थिक अवस्था, हाम्रै पनि आर्थिक अवस्था मध्यमवर्गीय भएपछि चाहिँ अलिकति गाह्रो नै हुन्छ है। त्यसमाथि चाहिँ अब सधैँ चलिराखेको जीवन, त्यसमा चाहिँ हातखुट्टा काटिनु पर्दाखेरि झन् आय आर्जनको स्रोत पनि घट्ने त्यस्तो अवस्थामा चाहिँ सबैको चासो चाहिँ पैसा नै हुन्छ। तर अनि मैले चाहिँ के भन्छु भन्दाखेरि कोही पनि आउँदाखेरि कोही पनि मलाई पैसाको कुरा सोध्नु भयो भने म चाहिँ के भन्दाखेरि तपाईँले कति अफोर्ड गर्न सक्नुहुन्छ पहिला आफू क्लियर हुनुपर्छ है। अनि म सबैलाई एउटा के सल्लाह दिन्छु भन्दाखेरि एकदम महँगो लाउँदैमा हिँड्न सक्ने, एकदम मतलब भनौँ न एउटा स्ट्यान्डर्ड चाहिँ अलिक सस्तो लाएरमा चाहिँ हिँड्न नसक्ने, राम्रो हिँड्न नसक्ने त्यस्तो चाहिँ हुँदैन होइन। त्यही कारणले कस्टको कुरा गर्दाखेरि धेरै हामीले महँगो लाउँदाखेरि चाहिँ त्यसको चाहिँ सब मैले भने सर्भिसिङ कस्टहरू पनि महँगो हुन्छ, अलि कम कस्टको लाउँदाखेरि त्यसको सर्भिसिङ कस्टहरू कम गर्छ। त्यसको मतलब चाहिँ हिँड्नै नसक्ने, कामै गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। पैसाको मामलामा पैसा भनेको चाहिँ टेक्नोलोजी हो। टेक्नोलोजी चाहिँ जति जति माथि गयो त्यति त्यति महँगो हुन्छ, जति जति कम भयो त्यति त्यति सस्तो हुन्छ है। त्यही कारणले चाहिँ अब हामीले चाहिँ पैसामा भन्दाखेरि पनि हामी कहाँ आउने व्यक्तिहरूको क्षमता कस्तो छ त्यो हेरेर चाहिँ हामीले चाहिँ कम्पोनेन्ट चुज गर्ने हो। अब म कोही आउनुहुन्छ, मलाई चाहिँ म 60,000 मात्र राख्नु सक्छु, घुँडामाथि काटेको छ, म 60,000 मात्र खर्च गर्न सक्छु भन्यो भने चाहिँ हामीले त्यो अनुसारको कुन चाहिँ कम्पोनेन्ट राख्दाखेरि चाहिँ उहाँलाई फाइदा हुन्छ त, राम्रो कम्पोनेन्ट भन्ने कुरा हामी उहाँलाई सल्लाह दिन्छौँ। अब हामी के भन्दैनौँ भन्दाखेरि हामी कहाँ चाहिँ यति पर्छ उति पर्छ भनेर म डाइरेक्ट चाहिँ भन्दिनँ।
चाहिँ कोही पनि खर्चको अभावले होइन पीडा सहन नपरोस् होइन, उसले जति खर्च गर्न सक्छ त्यही अनुसारको आफूले दिनु सक्छ।
त्यो अनुसार हामीले दिन सक्नु पर्यो होइन। किन भन्दाखेरि हामीलाई त थाहा छ त नेपालको फिनेन्सियल कन्डिसन्स कस्तो छ भनेर होइन। तर हामीले फ्री दिनलाई पनि किन गाह्रो छ भन्दाखेरि हामीलाई पनि फिनेन्सियल कन्डिसन्सको प्रब्लमहरू हुन्छ। त्यही कारण हामीले फ्री पनि दिन्छौँ जब कि हामीसँग सोर्सहरू हुन्छ, रिसोर्सेसहरू हुन्छ। तर यसको अलिकति हाम्रो खर्च त लाग्छ। त्यही कारणले जति सक्छ त्यो अनुसारको हामी चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिन चाहिँ खोज्छौँ होइन। अब धेरै सस्तो भनेर फेरि 3-4 महिनामै बिग्रिने, 3-4 महिनामै प्रब्लम आउने कुरा चाहिँ हामी सल्लाह दिँदैनौँ। तर एकदमै कम कस्टमा चाहिँ कतिको सक्नुहुन्छ र कतिको कम कस्टसम्म लाउँदाखेरि उहाँलाई फाइदा हुन्छ त्यति कम कस्टकोदेखि लिएर अब कोही चाहिँ होइन मसँग अफोर्डेबल छ होइन, म चाहिँ अलि लाखौँको लाग्ने भन्दाखेरि पनि हामी त्यो चाहिँ प्रोभाइड गर्छौँ, किनभने उहाँहरू अब विदेश जानु पर्दैन।
जस्तै काम गर्ने सन्दर्भमा होइन कति हात छ भने अथवा पुरै माथि काँधदेखि नै होइन कुमदेखि नै काटिएको छ भने अथवा खुट्टा पनि माथि जुन त्यो जोर्ती हुन्छ होइन त्यहाँदेखि नै काटिएको छ भने त्यसलाई गाह्रो हुन्छ क्यारे होइन, तल छ भने सजिलो कि कस्तो हो डाक्टर साहब यो चाहिँ?
यस्तो हुन्छ, अब हात पनि खुट्टा पनि घुँडाभन्दा मुनि काटिएको छ भने सजिलो हुन्छ। उनीहरू हिँड्नलाई जुन हामी इनर्जी कन्ज्युम्सन भन्छ, हाम्रो जति इनर्जी चाहिन्छ नि त्यो इनर्जी कम लाग्छ। घुँडा माथि जान साथ चाहिँ त्यसको इनर्जी ठ्याक्कै डबल लाग्छ हिँड्नको लागि होइन। जति जति माथि गयो इनर्जी चाहिँ हाम्रो चाहिँ लाग्ने भनौँ न त्यो शक्ति चाहिँ अलिक बढी शक्ति लाग्ने हुन्छ हिँड्नलाई पनि। अब हातको मामलामा पनि त्यस्तै, नाडीमा काटेको छ भने हातको मुभमेन्टहरू चाहिँ सजिलो हुन्छ होइन। जति जति माथि गयो हातको मुभमेन्टहरू चाहिँ कम हुँदै जान्छ होइन र गाह्रो हुँदै आउँछ। त्यही कारणले चाहिँ अब खर्च पनि त्यस्तै हो, जति जति तल लो लेभलको छ, डिजिटल लेभल भन्छौँ हामी, त्यो लेभलको छ त्यति त्यति खर्च चाहिँ अलिक सस्तो हुन्छ। जति जति माथि गयो अब त्यसपछि कम्पोनेन्ट घुँडा राख्नु पऱ्यो, घुँडाको अलग छुट्टा पैसा लाग्यो, हिप राख्नु पऱ्यो, हिपको पैसा छुट्टा लाग्यो, त्यस्तो गरेर चाहिँ आउँछ। अनि पैसाको कुरा गर्दाखेरि हाम्रो कुन चाहिँ कम्पनीको लाउनेमा पनि भर पर्छ होइन। यो चिज चाहिँ कस्तो भने कम्पनीमा पनि भर पर्छ। अनि कस्तो कस्तो कम्पोनेन्टहरू लाउने भन्ने, अब जस्तै कार्बन फाइबरको लाउने हो कि होइन, मोजा लाउँदाखेरि सिलिकनको मोजा लाउने हो कि होइन, त्यस्तोमा चाहिँ हामीले चुज गर्नेमा भर पर्छ कि त्यो कुरा। अब त्यो भनेको मतलब चाहिँ अब सिलिकन लाइनर नहुँदैमा मान्छे हिँड्नै नसक्ने भन्ने चाहिँ हुँदैन, एउटा मोजा सिलिकन मोजा नहुँदैमा। तर कुनै कुनै कन्डिसनमा चाहिँ फेरि सिलिकन लाइनरै चाहिने पनि हुन्छ, कुनै कुनैमा चाहिँ चाहिनै हुन्छ। किन भन्दाखेरि बर्न केसहरू छ, स्किनहरू चाहिँ स्किन ग्राफ्टिङहरू गरेको छ, स्किन ग्राफ्टिङ चाहिँ अलिकति डेलिकेट छ होइन, त्यस्तो भयो भने चाहिँ फेरि तिनीहरू चाहिँ फेरि हामीलाई चाहिँ सिलिकन लाइनर चाहिने नै हुन्छ। त्यही
हजुर, जस्तै डाक्टर साहब नि, जस्तै कसैको भनौँ हाम्रो अहिले पछिल्लो समय चर्चामा आएको कृष्ण ओलीकै कुरा गरौँ, मेघा घिमिरेकै कुरा गरौँ होइन, उहाँहरूको जस्तै माथि कुमदेखि नै छैन होइन, उहाँदेखि छैन भनेपछि यस्तो अवस्थामा हात जडान गर्दाखेरि, कृत्रिम हात जडान गर्दाखेरि त्यसले काम गर्ने सम्भावना कस्तो रहन्छ? जस्तै औँलाहरू चल्छ चल्दैन होइन, त्यो कस्तो हुन्छ त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
हुन्छ। जस्तै हामीले कुइनोभन्दा माथिसम्म गयो भन्दाखेरि गयो र हाम्रो चाहिँ काटेको भाग चाहिँ अलि लामो छ भने साधारणतया तपाईँको मेकानिकल ह्यान्ड भन्छौँ हामी, मेकानिकल ह्यान्डले पनि काम गर्छ होइन।
त्यो मेकानिक ह्यान्डले पनि औँला चलाउन सक्यो
औँला मेकानिकल ह्यान्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले थ्री चक मुभमेन्ट भन्छ, यो तिनवटा औँला चाहिँ चल्छ।
तिनवटा चाहिँ।
किनभने तपाईँले हेर्नुभयो भने हाम्रो हातमा सबैभन्दा महत्त्वपूर्ण औँला भनेको बुढी औँला, यो भएन भने के पनि गर्न सक्दैन होइन। त्यही कारणले यो तिनवटा औँला भयो भने फेरि के सबै गर्न सकिन्छ हामीले होइन। त्यही कारणले मेकानिकल ह्यान्डमा चाहिँ तिनवटा औँला चल्छ होइन। अब जस्तै पेन समात्नु पऱ्यो तिनवटा औँला होइन, अनि कुनै चम्चा समात्नु पऱ्यो तिनवटा औँला, त्यो मजाले सकिन्छ होइन। अब त्यसमा पनि मैले भने प्रडक्ट मात्र होइन, त्यसमा ट्रेनिङ चाहियो होइन। अब त्यो हामीले हात हालिदिएपछि त्यो हात चलाउने ट्रेनिङ पनि चाहिन्छ, कसरी चलाउँदा सजिलो हुन्छ, किनभने हरेकको एउटा सीमा हुन्छ गर्ने काम, त्यो सीमालाई चाहिँ हामीले कसरी चाहिँ ओभरकम गर्ने होइन, लिमिटेसनलाई ओभरकम। जस्तै कसैको चाहिँ छोटो छ प्रब्लम चाहिँ, कसैको एकदम छोटो काटेको हुन्छ, हात हाल्यो अनि एक त चाहिँ हात अड्काउनलाई ठाउँ चाहियो, अनि पछि मोड्नलाई चाहिँ अलिक गाह्रो हुन्छ, किनभने हामी अलि माथिसम्म जानुपर्ने हुन्छ, मोड्नलाई गाह्रो हुन्छ, अनि त्यसमा सीमा हुन्छ, एउटा लिमिटेसन हुन्छ। अनि त्यसपछि चाहिँ त्यसको लागि चाहिँ सजिलोले कसरी खाने त भन्दाखेरि यो हात यति आयो भने चाहिँ होइन हामीले अब अलिकति आफ्नो मुख तल लानु पऱ्यो कि त्यो ट्रिकहरू चाहिँ हामीले अकुपेसनल थेरापिस्ट हुन्छ, अकुपेसनल थेरापिस्टहरूले चाहिँ उहाँले सिकाउनुहुन्छ त्यो सबै चिज चाहिँ फेरि होइन। अब होइन भने चाहिँ फेरि यसैमा चाहिँ मेकानिकली हामीले अलि माथि गर्न सकिन्छ कि त्यो सबै चिज चाहिँ अलि प्राविधिक रूपमा चाहिँ हामीले गर्न सक्नुपर्ने र प्राविधिकको सीमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
जस्तै मेकानिकल ह्यान्डको कुरा यो भयो होइन, जस्तै अब माथिबाटै जोड्ने जुन एउटा छ नि प्रविधि होइन, त्यो चाहिँ कसरी चलाउँछ? त्यो सेन्सर भन्नुभयो क्या अरे, अस्ति हजुरले सेन्सर भन्नुभएको थियो, सेन्सरबाट चल्ने भन्नुभयो क्या अरे होइन, यो सिस्टम चाहिँ कस्तो हुन्छ र कतिको सस्टेनेबल अथवा कतिको कस्तो हुन्छ यो चाहिँ?
अब यस्तो छ, संसारमा हामीले हेऱ्यो भने खुट्टामा जति विकास भएको छ, कृत्रिम खुट्टामा जति विकास भएको छ, हातमा चाहिँ त्यति साह्रो संसारमा विकास हुन सकेको छैन। अहिले भर्खरै चाहिँ मायो इलेक्ट्रिक पछि अहिले भर्खरै बायोनिक ह्यान्ड भनेर आएको छ होइन, एकदमै महँगो छ तिनीहरू चाहिँ होइन। अब नेपालमा चाहिँ कन्डिसन्सहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चिजहरू जस्तै सोल्डर डिसआर्टिकुलेसनहरू भयो, फोर क्वार्टर भनेर हाम्रो मेगा बहिनीको अलि माथि सोल्डरभन्दा पनि अझ माथि नै गएको छ उहाँको होइन, अनि अलिकति त्यो सर्ट स्टम्प्सहरू भयो, त्यस्तोहरूमा चाहिँ हामीले मायो इलेक्ट्रिक चाहिँ र बायोनिक किन हाल्छौँ भन्दाखेरि त्यसको चाहिँ ब्याट्रीबाटै मुभमेन्टबाट सेन्सरबाटै चल्ने भएकोले चाहिँ यो अरू बढी मुभमेन्टहरू चाहिँ चाहिने हुँदैन, मसल्सको मुभमेन्ट मात्र हो। अब पैसाको कुरा गर्दाखेरि सस्टेनेबिलिटीको कुरा गर्दा मैले चाहिँ अस्ति पनि भने हाम्रो मेगा बहिनी आउँदाखेरि होइन, कस्तो भन्दाखेरि हामीले प्रडक्ट चाहिँ महँगो किन्यो भने सर्भिसिङ कस्टहरू पनि महँगो हुन्छ होइन। त्यसको अनि मैले चाहिँ सबैलाई चाहिँ के सल्लाह दिन्छु भने तपाईँ साँच्चीकै अफोर्ड गर्न सक्नुहुन्छ भने केही छैन गर्नुहोला होइन। अब होइन छैन भने चाहिँ तपाईँले के कुरामा विचार गर्नुपर्छ भने भोलि चाहिँ एउटा ब्याट्री बिग्रियो भने त्यो ब्याट्री फेरि बाहिरबाट झिकाउनु पर्ने हुन्छ, सस्टेन खर्च उति नै लाग्छ होइन। अब कुनै ग्लोभ्सहरू पार्टहरू बाहिरबाटै झिकाउनु, बाहिर त बाहिरबाटै झिकाउनु पर्ने हो, तर त्यसको चाहिँ कस्ट पनि त्यसरी नै हाई पर्छ। अब सस्टेन गर्नको लागि चाहिँ अलिक गाह्रो छ हामीले लगाए पनि, तर पनि क्वालिटी अफ लाइफ होइन, जीवनको गुणस्तरको हिसाबमा तुलनामा चाहिँ अब त्यो कस्टलाई चाहिँ हामीले कसरी लिने भन्ने कुरा मात्र हो।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी केही स्याम्पलहरू देखाउँदैछौँ, कसरी काम गर्छ, यो सिस्टम कस्तो हुन्छ, कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामी उहाँसँग थोरै जानकारी लिन गइरहेका छौँ। जस्तै डाक्टर साहब, अहिले तपाईँको अगाडि विभिन्न हात खुट्टाको स्याम्पलहरू हामी देखिरहेछौँ, स्क्रिनमा देखिरहेको छ होइन। जस्तै यसले कसरी काम गर्ने, पहिला सुरु गरौँ यो खुट्टा होइन, हामीसँग यो अग्लो छ, यो बारेमा अलिकति कसरी यसको सिस्टम बारेमा बताइदिनुहोस् न।
अब यस्तो छ, हामीले जहिले पनि खुट्टाको चाहिँ डिफ्रेन्ट पार्ट्सहरू हुन्छ होइन। अब जस्तै यो पाइलन भन्छौँ हामीले, तल स्याच फुट भनेर फुट छ यसको होइन, अनि अर्को चाहिँ सकेट भन्छौँ, यो चाहिँ सकेट भयो। अनि त्यसमाथि चाहिँ भित्र चाहिँ तपाईँले हेर्नुभयो भने एउटा चाहिँ इनर लाइनर सकेट हुन्छ, यो लाइनर हुन्छ, यो फर्मको बनाउँछौँ होइन। अब यो सबै चिजहरू हामीले बाहिरबाट मगाउनु पर्ने हुन्छ, खुट्टा, यो कम्पोनेन्टहरू, यिनीहरू राखेको कम्पोनेन्ट भनौँ न, यो मटेरियल होइन, अब यो बनाउने मटेरियलहरू चाहिँ हामीले सबै बाहिरबाट र मटेरियल्स भनेर मगाउनु पर्ने हुन्छ। अनि हामीले अघि तपाईँले देख्नुभयो, हामी सबै नाप लिएपछि अनि त्यो उहाँको नाप अनुसार चाहिँ हामीले कति प्रेसर कहाँ दिने, कहाँ चाहिँ प्रेसर दिने, कहाँबाट प्रेसर निकाल्ने, कसरी टेकाउने, कहाँनिर टेकाउने भन्ने कुरा त्यो सबै बिरामी जाँचेपछि अनि त्यो हामीले डिजाइन गर्छौँ। अनि त्यो डिजाइन गरेपछि हामीले चाहिँ अनि यो सबै बनाएर यो तरिकाले चाहिँ अनि सबै हामीले चाहिँ फिक्स गर्छौँ है।
जस्तै यो माथि भनौँ यो फिलादेखि नै भयो के अरे घोडाभन्दा मुनिको चाहिँ यो चाहिँ
यो चाहिँ घुँडाभन्दा मुनिको, हजुर यो घुँडाभन्दा मुनिको भयो। हाम्रो अहिले कृष्णको जुन बनाइराखेको छ कृष्ण भाइको, हजुर कृष्ण भाइको, अनि हामीले यो बनाउँछौँ।
ए यो चाहिँ कृष्ण ओलीको।
अनि यो हाम्रो घुँडाभन्दा तलको भाग चाहिँ यहाँ पस्छ सकेटमा होइन, सकेटमा पर्छ।
ए हजुर हजुर हजुर।
अनि वेट लिने भनेको हाम्रो पाङ्राको ठ्याक्क घुँडामा हेर्नुभयो भने पाङ्रा हुन्छ, पाङ्राको तल अलिकति स्पेस हुन्छ त्यहाँ मासुको, त्यो स्पेसमा तपाईँले जति प्रेसर दिनुभयो भने आफैले हेर्न सक्नुहुन्छ, जति प्रेसर दिए पनि त्यहाँ चाहिँ दुख्दैन खासै। अनि त्यही कारणले अब हामीले टेक्ने ठाउँ त छैन अब तल खुट्टा काटेपछि अनि हाम्रो टेक्ने भनेको एउटा चाहिँ त्यही पाङ्राको तलको त्यो भाग अनि पछाडिको भाग र अनि अरू ठाउँमा चाहिँ हामी प्रेसर चाहिँ डिस्ट्रिब्युट गरिदिन्छौँ अनि त्यहाँबाट टेकिन्छ कि खुट्टाभित्र पसिसकेपछि। अनि त्यसपछि चाहिँ हामीले उहाँलाई उभ्याएर हेर्छौँ होइन। अनि उभ्याएर हेरिसकेपछि चाहिँ यो पाइलनको कस्तो भने उहाँको हाम्रो चाहिँ एउटा चाहिँ सेन्टर अफ ग्राभिटी गुरुत्वाकर्षण होइन, त्यो हाम्रो सेन्टर अफ ग्राभिटी तलबाट हुन्छ। अनि हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो जिउमा पनि एउटा सेन्टर अफ ग्राभिटी हुन्छ। त्यो सेन्टर अफ ग्राभिटी नभइकन चाहिँ हामी अडिन सक्दैन जिउमा पनि होइन। अनि हामी लड्ने कारण के हो भन्दाखेरि हाम्रो जिउ हामी लड्ने कारण चाहिँ सेन्टर अफ ग्राभिटी ब्यालेन्स नभएपछि हामी लड्ने हो होइन।
सेन्टर ग्राभिटी नभएर
त्यही कारणले अब जिउको एउटा भाग काटिसक्यो, तिनवटा उसको त हाम्रो कृष्ण भाइको त तिनवटा छ होइन, तिनवटा एम्पुटेसन गर्नु परेको अवस्था भन्नासाथ त्यो सेन्टर अफ ग्राभिटी जुन हाम्रो सेन्टर छ त्यो ठिक ठाउँमा हुँदैन, अनि त्यसपछि अनि ब्यालेन्स हराउने हो।
त्यो ठिक ठाउँमा छैन। जस्तै डाक्टर साहब अहिले तपाईँ लिम केयर नेपाल प्राली चलाइरहनु भएको छ, विगत 3 वर्षदेखि सेवा दिइरहनु भएको छ, विविध खालका समस्याहरूलाई समाधान गरिरहनु भएको छ, हरेक मान्छेका हातखुट्टा जडान गरिरहनु भएको छ। यसको अहिले सेवा विस्तारको बारेमा के छ र तपाईँको यो लिम केयरमा चाहिँ कस्ता कस्ता सेवाहरू प्रदान गरिन्छ त?
अब हामीले लिम केयर स्थापना गरेको एउटा मुख्य उद्देश्य भनेको चाहिँ नेपाली जनताहरू यो सेवा लिनको लागि बाहिर जान नपरोस्, कमसेकम इन्डियासम्म पनि जान नपरोस्। अब हामी चाहिँ कस्तो भने हामीले विगतमा भनौँ देशको हामीले हेऱ्यो भन्दाखेरि हामीले अधिकारको धेरै कुरा गऱ्यौँ होइन, अधिकारको कुरा गर्छौँ, अझ पनि अधिकार स्थापित हुन बाँकी छ। तर हामीले प्रविधिको कहिले पनि कुरा गरेनौँ के होइन। प्रविधि कसरी भित्र्याउने, प्राविधिकहरू कसरी चाहिँ डेभलप गर्ने, ह्युमन रिसोर्स कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ कहिले पनि विचार गरेनौँ। त्यही कारणले अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि के गर्ने विचार गरेको भन्दा अब नेपालमा प्रविधि भित्र्याउनु पर्यो। प्रविधि बिना विकास हुँदैन। हामी जति ठुला कुरा गर्छौँ, हामीले जति जे भने पनि संसार अब प्रविधिमय भइसकेपछि प्रविधि नभित्रिकन चाहिँ देशमा विकास हुँदैन। त्यही कारणले प्रविधि भित्रिने वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो। र प्लस हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब प्रविधितिर जाने। अब जस्तै हामीले 3D printer ल्यायौँ, 3D प्रिन्टरबाट हामीले हात निर्माण गऱ्यौँ, यहीँ प्रिन्ट गर्छौँ। अब कम्पोनेन्ट ल्याउन गाह्रो बाहिरबाट भनेपछि एउटा 3D print भएपछि हामी 3D printer एउटा प्लास्टिकको रोल भए पनि हामीले अब नेपालमा चाहिँ हातको चाहिँ सबै कम्पोनेन्टहरू चाहिँ हामीले बनाउन सक्छौँ है।
जस्तै तपाईँले प्रविधि नेपाल भित्राउने कुरो गर्नुभयो नि यति बेला, त्यो चाहिँ जस्तै लगानी गर्नु तपाईँहरू तयार हुनुहुन्छ होइन, हामी लगानी गर्छौँ तर सरकारले चाहिँ उचित वातावरण बनाइदिनु पर्यो भन्ने तपाईँको एउटा माग हो होइन। यसमा चाहिँ के समस्या हुन्छ त? जस्तै तपाईँलाई यसरी विभिन्न यी सामानहरू र मेटेरियलहरू ल्याउँदाखेरि भन्सार धेरै लिने हो र तपाईँहरूको समस्या त्यो हो कि अर्थात् के चाहिँ समस्या त्यहाँनिर?
अब भन्सार धेरै भन्दाखेरि पनि मैले अघि भने सूचीकृतको कुरा आयो नि। अब सूचीकृत कुरा आउँदा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले जस्तै यो पाइलन ल्याउनु पऱ्यो भने यो पाइलनमा चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कृत्रिम अङ्गको पार्ट नभइकन चाहिँ केमा गइदिन्छ भन्दाखेरि पाइपको त्यसमा गइदिन्छ कि ए यो त मेकानिकल चिज हो, यो पाइप हो, यो त स्टिल हो भनेर त्यतातिर कन्फ्युजन होइन। नीति नभएपछि त्यहाँ त सूची नभएपछि त यो के हो भन्ने कुरा भएन। त्यहाँ त उहाँले भन्सारमा यस्तो यस्तो मेटल देख्यो भने त मेटल भयो, यो कम्पोनेन्ट हो होइन भन्ने कुरा त कहाँ भन्छ त भन्दाखेरि भन्सारको सूचीले भन्ने हो नि त, त्यो त सूची, त्यो कारण त्यो सूची हुनु पऱ्यो। अनि त्यो झमेला के भन्सार पास गर्न झमेला होइन। अब अलि बल्कमा सामान ल्यायो भने चाहिँ फेरि चाहिँ त्यसमा त्यो नीतिगत रूपमा पनि त्यहाँ झमेला हुन्छ, भन्सारबाट निकाल्नलाई झमेला भइराख्ने। अब कहिलेकाहीँ चाहिँ हामीले 18 देखि 28% प्लास्टिकहरूको भन्सार तिरिराख्नुपर्ने होइन भने त्यो कारणले चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो छ होइन।
सकेसम्म त यस्ता र मेटेरियल ल्याउँदाखेरि भन्सार फ्री गराउनु पर्ने, किनभने नेपाली जनतालाई सेवा सुविधाको लागि पनि त हो नि त होइन।
हामीले त्यही भनेको कमसेकम एउटा नीति बनाएपछि त कसलाई फ्री दिने, प्लास्टिकै ल्यायो भने त हामीसँग एउटा नीति भइसकेपछि त यो यसलाई फ्री दिने, कृत्रिम अङ्ग निर्माणमा आउने चिज चाहिँ कसरी हामीले सूचीकृत गर्ने र कसरी, त्यो त नीतिमा आउने कुरा हो, त्यो त नीति त बनाउन सकिन्छ नि होइन। त्यही कारणले त्यो सबै चिज चाहिँ भन्सार त फ्री हुनुपर्ने चिजहरू हो यिनीहरू। अब जति कतिपय अर्थोपेडिक एप्लायन्सेसहरूमा हामीले अहिले पनि चाहिँ कस्तो ट्याक्स तिरिराख्नु परेको छ। के भन्छ भन्दाखेरि अर्थोपेडिक एप्लायन्सेस भएपछि चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने छ, त्यो ट्याक्स तिर्नुपर्ने भइरहेको हुन्छ, जुन चिजले चाहिँ अपाङ्गता रोकथाम गर्ने काम गर्छ होइन, त्यो चिज।
हजुर डाक्टर, हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिममा छौँ र अब अन्तिममा एउटा जानकारी जस्तै कृष्ण ओली भाइको होइन, उहाँको जानकारी लिन चाहन्छु मसँग। उहाँको अब जुन यो खुट्टा त अघि हामी देखाइहाल्यौँ यहीँ छ होइन, यो खुट्टा यहीँ छ, यो कृष्ण ओलीको खुट्टा होइन। जस्तै यो अब कहिलेसम्म उहाँलाई अफोर्ड गर्ने, कहिले दिने होइन, र कहिलेसम्म उसले लाएर हिँड्न सक्ने के छ? तपाईँले कस्तो सुझाव सल्लाह दिनुभएको छ, कस्तो सजेस्ट गर्नुभएको छ?
अब मैले चाहिँ प्लान छ मेरो, एउटा प्लान चाहिँ हाम्रो के छ भन्दाखेरि अब खास चाहिँ हामीले हिजोदेखि नै बोलाएको उहाँलाई, अब अलिकति त्यो पानी परेको त्यो चिसो भएकोले चाहिँ उहाँले चाहिँ म यो पानी अलिकति म आइतबारदेखि आउँछु सर भन्नुभएको छ। त्यही कारणले आइतबार आउनुहुन्छ। अब हामीले बिस्तारै उहाँलाई उभ्याउने, अब उभ्याएपछि चाहिँ ब्यालेन्सिङमा जान्छौँ, फिजियोथेरापी सुरु हुन्छ हाम्रो होइन, ब्यालेन्सिङ हुन्छ। अनि उहाँको चाहिँ क्वाड्रिसेप्स एक्सर्साइजहरू र बडीको कोर बडी मसल्स भन्छौँ तिनीहरूको स्ट्रेन्थनिङको काम गर्छौँ। पहिला चाहिँ त्यो एक्सर्साइज गराउँछौँ, फिजियो गर्छौँ। त्यो हामी लगभग चाहिँ खुट्टा लगाउँदै त्यो गर्दाखेरि 15 दिन जति हामी त्यो फिजियोमै बस्नुपर्ने हुन्छ। अनि त्यसपछि बिस्तारै उहाँले कतिको गेन गर्नुहुन्छ त, आफ्नो पावर कतिको गेन गर्नुहुन्छ, स्टेबिलिटी कतिको गेन गर्नुहुन्छ, अनि त्यो जाँच्दै गर्दाखेरि अनि हामीले एक्सर्साइजको चाहिँ तरिकाहरू फरक गर्दै जान्छौँ होइन। अनि अलिकति 2-3 पाइला हिँड्न सक्नुहुन्छ कि हुँदैन, अनि त्यसपछि 10-15 दिनपछि मात्रै हामीले पाइला सार्न चाहिँ सिकाउँछौँ। अनि अनि त्यसपछि अनि बिस्तारै उहाँले कतिको चाँडै सिक्नुहुन्छ, कतिको उहाँले दुखाइ महसुस गर्नुहुन्छ, अनि त्यो बिस्तारै डिपेन्ड। अब मैले चाहिँ 1 महिनाको टार्गेट हालेको छु। मैले चाहिँ 1 महिनाभित्र रेगुलर उहाँ आउनुभयो भने मैले 1 महिनाभित्र चाहिँ हिँडाउने मेरो टार्गेट छ होइन। अब बिचमा चाहिँ प्राविधिक कुराहरू मैले भने जस्तो के कस्तो आउँछ त्यसमा डिपेन्ड हुन्छ। अब यदि सबै राम्रो भयो, उहाँको दुखाइ कम छ, दुखाइ छैन, ब्यालेन्स राम्रोसँग गर्नुभयो भने 1 महिना पनि नलाग्ला होइन। तर टार्गेट चाहिँ मेरो 1 महिना हो। अब 1 महिनासम्म कसरी हामी इम्प्रुभ हुन्छौँ त्यो त हामी उहाँ आइसकेर रेगुलर आइसकेपछि मात्र अनि ठ्याक्कै यस्तो हुन्छ भन्न सकिन्छ। कमसेकम त 10-15 दिनपछि हामीले चाहिँ अनुमान गर्न सकिन्छ।
हजुर, यहाँलाई जानकारी धेरै धेरै धन्यवाद। र हामी कार्यक्रम बिल्कुलै अन्तिममा आइसकेका छौँ। अब हामी छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ, के छ हजुरको सन्देश?
अब यो हामी चाहिँ यस्तो क्षेत्रमा छौँ होइन, यस्तो कार्यक्षेत्रमा छौँ कि यो चाहिँ धेरै मान्छेलाई थाहा छैन होइन। भर्खर अब म त मिडियालाई तपाईँहरू जस्तोलाई एकदम धन्यवाद दिनुपर्छ कि हाम्रो कृष्ण भाइको कुरा भयो होइन, हाम्रो मेघा बहिनीको कुरा, अब नयाँ आउनुभएको छ रूपा रौतार बहिनीको कुराहरू, यो कुराहरू उजागर गरिदिनु भनेको उहाँहरूको लागि मात्र होइन जस्तो लाग्छ मलाई चाहिँ। यो चिज चाहिँ पुरा राष्ट्रमा चाहिँ जुन लुकिराखेको समस्या छ नि, बाहिर निस्किन नसकेको समस्या, कसैले वास्तै नगरिदिने के यो क्षेत्रलाई होइन। भनेपछि तपाईँहरूले यति मतलब यो कुरालाई अगाडि ल्याइदिनु भयो कि अब हजारौँ जनताले थाहा पाउनुभयो कि ए यस्तो सेवा नेपालमा छ होइन, यस्तो गर्नु पर्दो रहेछ, यस्तो यस्तो समस्या हुँदो रहेछ भन्ने कुरा जुन तपाईँले अवेरनेस ल्याइदिनु भयो, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद होइन। यो तपाईँले पछि पनि गरिदिनु होला जनताहरूलाई जुन जो सूचित गर्ने कामहरू। अब मेरो त भन्ने त्यही हो। अब जस्तै मैले भने कमेन्ट्सहरूमा मैले धेरै राम्रो कमेन्ट्सहरू देखेँ, त्यसको लागि म धेरै आभारी छु होइन। अब मैले गर्नुपर्ने सेवा, मैले गर्नुपर्ने मेरो भनौँ न एउटा चाहिँ जिम्मेवारी म सधैँ पुरा गर्ने नै छु र त्यो पुरा गर्नलाई त्यो जति चाहिँ माया गरिदिनु भयो त्यो चाहिँ मेरो लागि हौसला हो। त्यसको धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यति बेलाको बसाइमा हामी थियौँ प्रोथेटिक्स अर्थोटिक्स क्लिनिसियन डाक्टर Amit Ratna बज्राचार्यसँग र उहाँले लिम केयर नेपाल प्राली चाहिँ सञ्चालन गर्नुभएको छ र उहाँले आजसम्म धेरैभन्दा धेरैको चाहिँ हातखुट्टा लगाइदिइसक्नु भएको छ। र आजको यो बसाइलाई हामी यहीँ नै बिट मार्न चाहन्छौँ, यहीँ नै मैझारो गर्न चाहन्छौँ। अर्को भेटमा अर्को बसाइमा हामी पुनः अर्को अतिथिसँग पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता ईन्द्र जिजीबिषा र आजको मेरो अतिथि अमित रत्न बज्राचार्य हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।